एभ्रिबडी सावधान, आराम से। केटा हो, अब सबैले होम्जाको कहानीहरू त सुनेको होला। त्यस्तै एउटा स्टोरी छ, त्यसमा चाहिँ होम्जा र होम्जाको छोराको कुरा छ। एकताल चाहिँ अब होम्जाको छोरा चाहिँ कहिले पनि बजार गएको थिएन अरे। अन्त डेली भनिरहन्थ्यो अरे, बाबा बजार जान्छु नि, बजार जान्छु नि भनेर। अन्त होम्जाले चाहिँ साह्रै भनेर चाहिँ एक दिन चाहिँ लगेछ बजार। बजार घुम्दै गर्दा चाहिँ अब होम्जाको छोरालाई पुरा भोक लाग्यो अरे। भोक लागेर चाहिँ अब बाबा भोक लाग्यो भन्दाखेरि चाहिँ अब सिङ्गडाको दोकान पनि थियो, छेउ थियो अरे। सिङ्गडा फेरि अलिक सस्तै हुन्छ। अन्त होम्जाले लगेछ सिङ्गडाको दोकान। अन्त वेटरले सिङ्गडा दियो अरे दुईवटा। अन्त होम्जाको छोराले त कहिले पनि खाएको थिएन सिङ्गडा त। अन्त सिङ्गडा खाँदाखेरि चाहिँ, टोक्दाखेरि चाहिँ त्यसले के पायो भन्दा आलु भेटेछ। आलुको हुन्छ नि त सिङ्गडा त। अन्त आलु देख्दा चाहिँ बाबा बाबा सिङ्गडाभित्र त आलु छ त भन्दाखेरि चाहिँ नकर न नकर न, होम्जाको बाउले चाहिँ अहिले आलुको पनि पैसा माग्छ भने। त्यही भएर चाहिँ केटा हो, आफ्नो छोराछोरीलाई घरभित्र राख्नुभन्दा ज्यादा चाहिँ अलिक बजारतिर पनि घुमाउनु जानुपर्छ, फेरि जङ्गली हुन्छ।